आज यस भिडियोमा मैले वर्किङ भिजामा कोरिया जाने फुल प्रोसेस र कस्तो कस्तो खालको व्यक्तिहरू चाहिँ कोरिया जान सक्छ त्यसको बारेमा चाहिँ फुल अपडेट दिनेछु। तपाईहरुको चाहिँ पढाइ कति चाहिन्छ, तपाईहरुको उमेर कति हुनुपर्छ, तपाईहरुको चाहिँ स्वास्थ्य चेकअप के के हुन्छ र कस्तो कस्तो खालको स्वास्थ्य चेकअपमा समस्या आयो भने तपाईहरु चाहिँ कोरिया जान सक्नुहुन्न र तपाईहरुको चाहिँ टोटल कस्ट अर्थात् तपाईहरुको टोटल कोरिया जाने खर्च कति लाग्छ र तपाईहरुको चाहिँ कोरिया गइसकेपछि तपाईहरुले चाहिँ कस्तो कस्तो खालको चाहिँ काम गर्नुपर्छ। र धेरैजना साथीहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ तर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन। सबै साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला ताकि मैले कोरियन भाषाको क्लास पनि यही युट्युब च्यानलदेखि अपलोड गरिरहेको छु र कोरियाको सम्पूर्ण अपडेट पनि यही च्यानलदेखि अपलोड गरिरहेको छु। तपाईहरुले चाहिँ सजिलै तरिकाले सम्पूर्ण जानकारी यस च्यानलदेखि पाउन सक्नुहुनेछ। र सुरुमा अब कोरिया कस्तो व्यक्ति जान सक्छ त्यसको बारेमा कुरा गरौँ र लास्टमा तपाईहरुलाई चाहिँ कोरिया जाने फुल प्रोसेसको बारेमा पनि मैले जानकारी दिनेछु। सुरुमा माथि तपाईहरुलाई उमेरको बारेमा कुरा गरौँ। उमेर भनेको चाहिँ कोरिया जानलाई 18 वर्ष पुरा भएर 39 वर्ष है, 18 देखि 39, तपाईहरु चाहिँ 40 वर्ष पुगिसक्नु भएको छ भने जान मिल्दैन। यदि तपाईहरु 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 39 वर्षमा लागेको भए पनि कोरिया जान मिल्छ। यदि 40 पुगिसक्नु भएको छ भने कोरिया जान मिल्दैन। उमेरको कुरा यो भयो, तपाईहरुले बुझिसक्नुभयो। 18 वर्ष पुरा भएर 40 वर्ष नपुगेको 39 वर्षमा लाग्नु भएको छ भने पनि तपाईहरु कोरिया जान सक्नुहुनेछ। र त्यस्तै अब पढाइको योग्यताको बारेमा कुरा गरौँ। र पढाइको योग्यताको बारेमा कुरा गर्नुभन्दा अगाडि सुरुमा कोरियन भाषाको क्लासको बारेमा कुरा गरौँ। कोरियन भाषाको क्लास मात्र 6 मन्थको हुन्छ। तपाईहरुले चाहिँ 6 मन्थ पढ्नुभयो भने तपाईहरुले चाहिँ कोरियन भाषाको क्लासहरू सकिन्छ। र त्यही तपाईहरुले चाहिँ 6 मन्थ जुन पढ्नु भएको हुन्छ, एउटा बुक हुन्छ, लेसन 1 देखि 60 लेसनसम्म हुन्छ। त्योदेखि तपाईहरुले चाहिँ पढेको सम्पूर्ण कुराहरू हुन्छ। कोरिया गएर के के गर्ने, तपाईहरुले चाहिँ कस्तो सेक्टरमा कस्तो काम हुन्छ त्यसको बारेमा पनि सम्पूर्ण कुराहरू चाहिँ त्यही दिएको हुन्छ। र तपाईहरुलाई चाहिँ त्यही बुकदेखि नै क्वेसनहरू सोधिएको हुन्छ इपिएस टपिक इक्जाममा है। र 20वटा चाहिँ लिसनिङ हुन्छ र 20वटा चाहिँ रिडिङ क्वेसन हुन्छ, मात्र 40वटा क्वेसन हुन्छ। र तपाईहरुले चाहिँ 40वटा क्वेसन 50 मिनटभित्र तपाईहरुले चाहिँ हल गरिसक्नुपर्छ। यो भयो पढाइको कुरा, कोरियन भाषाको क्लासको कुरा भयो। र अब पढाइको योग्यता, अब मैले नेपालको पढाइको योग्यताको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। यहाँनिर तपाईहरुले बुझ्नुहोला। अघि भनेको कोरियन भाषाको क्लासको बारेमा कुरा गरेँ। अब चाहिँ पढाइको योग्यता, नेपालमा तपाईहरुले चाहिँ पढेको पढाइको योग्यता हुन्छ या हुँदैन। वर्किङ भिजामा कोरिया तपाईहरु E9 मा जाँदै हुनुहुन्छ भने नेपालमा पढेको पढाइको योग्यता केही पनि खोज्दैन। तपाईहरुले चाहिँ सामान्य रूपमा नेपाली पढ्न जान्ने र नेपाली लेख्न जान्ने भए पुग्छ। तपाईहरुलाई चाहिँ योग्यता +2 पास गरेकोलाई छुट्टै काम लगाउने र ब्याचलर पास गरेकोलाई छुट्टै काम लगाउने र त्यसरी योग्यता खोज्ने हुँदैन। E9 visa भनेको चाहिँ अदक्ष कामदारको भिजा हो। तपाईहरु चाहिँ स्किल नभएको व्यक्तिलाई कोरियन भाषाको क्लास दिएर जुन 6 मन्थको क्लास हुन्छ त्यो क्लास दिएर तपाईहरुलाई चाहिँ इक्जाम गराएर चाहिँ इपिएस टपिक इक्जाम मार्फत तपाईहरुलाई चाहिँ एचआरडी कोरियाले कोरिया लग्छ र तपाईहरुले चाहिँ त्यहाँ गएर चाहिँ अदक्ष कामदारको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले नेपालको पढाइको योग्यता केही पनि चाहिँदैन है त। यो कुरा बुझ्नुहोला, नेपालको पढाइको योग्यता केही पनि चाहिँदैन। त्यस्तै अब स्वास्थ्यको बारेमा कुरा गरौँ, स्वास्थ्य चेकअपको बारेमा। र स्वास्थ्य चेकअपमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईहरुलाई चाहिँ सरुवा रोग हुन भएन, पुरै होल बडी चेकअप गर्छ। र सरुवा रोग छ भने तपाईहरुलाई चाहिँ कोरिया जानमा चाहिँ रोक लगाउँछ। एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ यहाँनिर रहेको छ। र तपाईहरुलाई चाहिँ छातीमा दाग भएको छ, तपाईहरुले चाहिँ गाँजा चुरोटहरू खानुभएको छ, धेरैभन्दा धेरै ठुलो दाग देखाएको छ, तपाईहरुको चाहिँ मेडिसिन औषधि गर्दा पनि तपाईहरुको चाहिँ दाग नमेटिने जस्तो छ भने तपाईहरुलाई चाहिँ त्यो पनि समस्या हुन सक्छ। तपाईहरुले चाहिँ त्यस्तो व्यक्ति पनि कोरिया जान पाउँदैन। र तपाईहरुलाई चाहिँ टिबीहरू छ, क्यान्सरहरू छ, यस्तो खालको ठुल्ठुलो रोगहरू छ भने पनि तपाईहरुलाई चाहिँ कोरिया जान पाउँदैन अथवा कोरियाले चाहिँ तपाईहरुलाई चाहिँ लिँदैन। तपाईहरुलाई चाहिँ डाइरेक्ट तपाईहरुको चाहिँ मेडिकलमा चाहिँ फेल गराउँछ। तपाईहरुले चाहिँ ट्याटो छ भने, सामान्य रूपमा सानो सानो खालको ट्याटोहरू छ भने तपाईहरु फेरि मजासँग जान पाउँछ। ट्याटोको कुरा पनि मैले यहाँनिर जोडिसकेको छु। र यहाँनिर अब तपाईहरुले देखिसक्नु भएको छ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ कलर भिजन टेस्ट है। तपाईहरुलाई चाहिँ यदि कलर भिजन छ अथवा कलर ब्लाइन्डनेस छ भने तपाईहरुलाई चाहिँ डाइरेक्ट फेल गराउँछ। एकदमै इम्पोर्टेन्ट भनेको यदि तपाईहरुले चाहिँ कोरियन भाषा पढेर तपाईहरु चाहिँ E9 भिजामा अर्थात् वर्किङ भिजामा कोरिया जान चाहनुहुन्छ भने तपाईहरुले चाहिँ कोरियन भाषा पढ्नुभन्दा अगाडि नै कलर भिजन टेस्ट गर्नुहोला। जुन मैले यहाँनिर राखिरहेको छु कलर भिजन टेस्ट भनेको चाहिँ यस्तो हुन्छ, तपाईहरुले चाहिँ यहाँनिर मैले राखिरहेको यहाँ नम्बर छ बिचमा, यो नम्बर चिन्नु भएको छ या छैन।
है। यसरी थाहा हुन्छ तपाईँहरूको चाहिँ कलर भिजन छ या छैन भनेर। यहाँनिर मैले देखाएको छु, अगाडि 25 रहेको छ, यहाँनिर 6 रहेको छ, यहाँनिर 8 रहेको छ। यसरी तपाईँहरूले चाहिँ कलर भिजन टेस्ट हुन्छ। त्यतिखेर तपाईँहरूले चाहिँ नम्बर भन्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँहरू नम्बर भन्न सक्नु भएन, तपाईँहरूले चाहिँ नम्बर चिन्नु भएन भने तपाईँहरूलाई चाहिँ डाइरेक्ट फेल गराउँछ। एकदमै मेन पोइन्ट भनेको चाहिँ यहाँनिर छ। यदि कलर भिजन छ भने तपाईँहरूले चाहिँ कोरियन भाषा नपढे पनि हुन्छ। म केही कलर भिजन अझै पनि छ, तपाईँहरूलाई चाहिँ देखाउँछु। र यहाँनिर तल पनि रहेको छ, यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँदेखि पनि चेक गर्न सक्नुहुनेछ। र योभन्दा धेरै कलर भिजनको भिडियो मैले पहिले नै बनाइसकेको छु र मैले अपलोड पनि गरिसकेको छु। र तपाईँहरूले चाहिँ अगाडितिरको भिडियो हेर्नुभएको छैन, तपाईँहरूले चाहिँ आफ्नो कलर भिजन छ या छैन भनेर चेक गर्न चाहनुहुन्छ भने मैले यस भिडियोको मुनि डिस्क्रिप्सन बक्समा त्यो भिडियोको चाहिँ लिङ्क राखिदिएको छु। त्यहाँ गएर तपाईँहरूले चाहिँ कलर भिजन पनि टेस्ट गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। यदि कलर भिजन छ भने तपाईँहरूलाई चाहिँ कोरिया लग्दैन है त, यो कुरा बुझ्नुहोला। यहाँनिर मैले नम्बर देखाएको छु, तपाईँहरूले चिन्नुभयो या चिन्नु भएन त्यो पनि कमेन्ट गर्नुहोला। र अब यहाँनिर चाहिँ खर्चको कुरा गरौँ। खर्च भनेको चाहिँ कोरिया जानलाई धेरै ठुलो खर्च पनि लाग्दैन, थोरै खर्चमा कोरिया पुगेर धेरै पैसा आम्दानी गर्न सकिन्छ। त्यही भएको कारणले नेपालीहरूको लागि चाहिँ अहिले कोरिया एकदमै ड्रिम कन्ट्री बनिरहेको छ। धेरै साथीहरू चाहिँ नेपालीहरूले चाहिँ अहिले कोरियन भाषा अध्ययन गरिराख्नु भएको छ र म्यानुफ्याक्चरिङ सेक्टरको इक्जाम डेट पनि तोकिसकेको छ। धेरैजना साथीहरू चाहिँ इक्जामको तयारी गरिराख्नु भएको छ। सबै साथीहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु, तपाईँहरूको इक्जाम राम्रो होस्। सबै साथीहरूको चाहिँ कोरिया जान चाहने जुन सपना रहेको छ, हाम्रो ड्रिम कन्ट्री रहेको छ, तपाईँहरूको ड्रिम कन्ट्री रहेको छ, त्यो कन्ट्रीमा तपाईँहरूको चाहिँ जाने चाहना पुरा होस्, यही भन्न चाहन्छु। र अब खर्चको कुरा गरौँ। सुरुमा भनेको चाहिँ तपाईँहरूले चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ इन्स्टिच्युटमा बुझाउनु पर्ने पैसा भनेको चाहिँ 20,000 है। कोही इन्स्टिच्युटमा योभन्दा धेरै पनि हुनसक्छ, कोहीमा थोरै पनि हुनसक्छ, त्यो तपाईँहरूले चाहिँ आफूले जोड्नु होला। तपाईँहरूले चाहिँ कतिमा पढिराख्नु भएको छ त्यो कुरा आफैले जोड्नु होला। मैले अहिले 20,000 बनाएँ। तपाईँहरूले चाहिँ पढ्ने भनेको चाहिँ जुन कोरियन भाषाको कोर्स भन्छ, जुन 6 मन्थको हुन्छ, तपाईँहरूले 6 मन्थ पढ्नुभयो भने तपाईँहरूलाई 20,000 लाग्छ। र तपाईँहरूलाई चाहिँ बस्ने खाने तपाईँहरूले रुम लगेर बस्नुभएको छ भने त्यो तपाईँहरूले चाहिँ आफै छुट्टै जोड्नु होला। तपाईँहरूले चाहिँ महिनामा कति खर्च गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ कति पटकमा नाम निकाल्नु भयो त्यो आफूले नै जोड्नु होला। मैले वानली सिर्फ तपाईँहरूले चाहिँ पढ्ने खर्च, तपाईँहरूले जाने खर्च त्यो मात्रै मैले चाहिँ यसमा जोड्नेछु। र तपाईँहरूले चाहिँ कोरियन भाषा क्लास लिइ पनि सक्नुभयो, तपाईँहरूको चाहिँ कोर्स पनि भ्याइसक्यो, अनि तपाईँहरू इक्जाम दिएर पनि पास भइसक्नुभयो भने तपाईँहरूको चाहिँ मेडिकल टेस्ट हुन्छ। मेडिकल टेस्ट काठमाडौँमा गएर गर्नुपर्ने हुन्छ। अब धेरैजना साथीहरू चाहिँ बाहिर जिल्लादेखि पनि हुनुहुन्छ होला, तपाईँहरू कोही साथीहरू काठमाडौँदेखि पनि हुनुहुन्छ होला। र काठमाडौँमा हुनेलाई चाहिँ थोरै खर्च लाग्न सक्छ, तर बाहिरदेखि जाने व्यक्तिहरूलाई चाहिँ उता गएर बस्नु पर्यो, त्यसको कारणले गर्दाखेरि चाहिँ खर्च धेरै आउन सक्छ। त्यही भएको कारणले चाहिँ मैले त्यसमा चाहिँ 15,000 त्यहाँनिर चाहिँ जोडिदिन्छु। मेडिकल टेस्टको लागि लाग्ने भनेको खर्च भनेको चाहिँ समथिङ 7,000 8,000 यस्तै लाग्छ होला सायद। मैले 15,000 बाहिरतिरदेखि चाहिँ गएको साथीहरूलाई धेरै लाग्न सक्छ, मैले यो जोडेँ। र त्यस्तै यहीको दरले 15,000को दरले तपाईँहरू चाहिँ अब मेडिकल पनि पास भइसक्नुभयो भने तपाईँहरूको चाहिँ अरू प्रोसेस हुन्छ। त्यो प्रोसेस हुँदाखेरि तपाईँहरू चाहिँ काठमाडौँमा 2-3 पटकसम्म जानुपर्ने हुन्छ। त्यसको लागि पनि मैले 15-15 गरेर तपाईँहरूलाई चाहिँ खर्च चाहिँ छुट्याएको छु। र तपाईँहरूको चाहिँ त्यस पछाडि प्लेन टिकट हुन्छ, प्लेन टिकट अनि काठमाडौँमा 2-3 पटक जाने आउने, त्यस पछाडि चाहिँ तपाईँहरूले उता जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो यहाँदेखि सामानहरू केही कुराहरू लग्नु पर्यो, सबै जोडेर मैले तपाईँहरूको चाहिँ खर्च टोटल कति लाग्छ भने 2 लाखदेखि 3 लाखको बिचमा तपाईँहरूको चाहिँ टोटल खर्च लाग्छ है। मैले भनिसकेँ, सबै कुरा जोडेर तपाईँहरू काठमाडौँ 2-3 पटक जानुपर्छ। त्यस पछाडि तपाईँहरू चाहिँ उता जाँदाखेरि तपाईँहरूको प्लेन टिकट अनि तपाईँहरूले चाहिँ लग्नुपर्ने सामानहरू होइन, सबै गरेर तपाईँहरूको चाहिँ टोटल कस्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ पढ्दादेखि है, तपाईँहरूको रुम खर्च तपाईँहरूले चाहिँ आफै जोड्नु होला र पढ्दादेखि तपाईँहरूको जानेसम्म वहाँ पुग्दासम्म तपाईँहरूको चाहिँ 2देखि 3 लाखको बिचमा चाहिँ तपाईँहरूको चाहिँ खर्च लाग्ने गर्दछ। अब खर्चको कुरा पनि गरिसकेको छु मैले माथि। र अब काम कस्तो कस्तो हुन्छ त है, कामको बारेमा पनि कुरा गरौँ। अब तपाईँहरू चाहिँ यहाँदेखि तपाईँहरूले चुज गरेर इक्जाम दिनुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा इक्जाम दिन चाहनुहुन्छ, एग्रिकल्चर सेक्टरमा इक्जाम दिन चाहनुहुन्छ, त्यस पछाडि सफिसु अहिले भर्खरै नेपालमा फेरि 2024देखि सफिसु पनि खोल्ने भनेर चाहिँ सूचना आइरहेको छ, त्यो पनि खुल्छ होला सायद, खुलेको छैन। अनि त्यस्तै म्यानुफ्याक्चरिङ, एग्रिकल्चर अनि सिप बिल्डिङ है, यस्तै सेक्टरहरू धेरै छ। तपाईँहरूले चाहिँ कुन सेक्टरमा काम गर्न चाहनुहुन्छ र कुन सेक्टरमा तपाईँहरू चाहिँ जान चाहनुहुन्छ त्यही अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ काम पर्ने गर्दछ। अब एग्रिकल्चरमा जानुभयो भने तपाईँहरूले चाहिँ तरकारी सम्बन्धी, फलफुलहरू सम्बन्धी तपाईँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ।
म्यानुफ्याक्चरिङ सेक्टरमा जानुभयो भने सम्पूर्ण प्लास्टिकहरूको है, प्याकिङहरूको धेरै त्यस्तै खालको चाहिँ काम गर्नुपर्ने हुन्छ। र सिप बिल्डिङ सेक्टरमा जान चाहनुहुन्छ, अब सिप बिल्डिङ सेक्टरमा जानुभयो भने तपाईँहरूले चाहिँ सिप बनाउने है, पानी जहाजहरू बनाउने त्यही कामहरू चाहिँ तपाईँहरूले चाहिँ गर्ने पर्ने हुन्छ। अब सम्झिनु होला, मैले फुल जानकारी डिटेल दिइसकेको छु, कस्तो व्यक्ति चाहिँ जान मिल्छ र तपाईँहरू चाहिँ कति वर्ष बस्न मिल्छ, तपाईँहरूको योग्यता, तपाईँहरूले पढ्नुपर्ने के के पर्छ त्यसको बारेमा पनि भनिसकेको छु र तपाईँहरूको खर्च कति लाग्छ, स्यालेरी कति हुन्छ त्यो कुरा पनि सबै भनिसकेको छु। र एउटा कुरा यहाँनिर भन्न बिर्सेछ, स्यालेरी भनेको चाहिँ कोरियामा प्रत्येक वर्ष बढ्ने गर्छ है त, यो कुरा पनि सम्झिनु होला, प्रत्येक वर्ष कोरियामा स्यालेरी बढ्ने गर्छ। र आजको लागि भिडियो मैले यति नै गरेको छु, सम्पूर्ण प्रोसेस बताइसकेको छु कस्तो कस्तो खालको व्यक्तिहरू चाहिँ कोरिया जान पाउँछ।